ड्रिल गरेर, डिप बोरिङ गरेर पानी चाहिँ तान्दै तान्दै पम्प गर्दै गर्दै दुईवटा तिनवटा तहमा पानी तानेर लगेर डाँडामा भएको ट्याङ्कीमा पानी भएर अहिले वितरण गरिरहेछन्। अब तपाईँले के भेटाउनुहुन्छ भने त्यसो भए त घर घरमा अब सुविस्ता भयो नि त, तलबाट पानी लिफ्ट गर्दै लगेपछि खर्च चाहिँ बढ्यो तर पानी चाहिँ सबैको घरमा पुग्यो भन्ने जस्तो लाग्छ नि त। तर स्थिति त्यस्तो छैन। त्यो तलको माथिका पानीका मूल साना भए सुक्न लाग्यो भनेर तल गए, त्यो तलको मूल पनि त सुक्ने नसुक्ने त ग्यारेन्टी छैन, त्यो पनि घट्दै गइरहेछ। काठमाडौँ उपत्यकादेखि लिएर सबै सहरहरूमा, साना ठुला सहरहरूमा यो एक किसिमको अहिलेको विकासको वास्तविकता यस्तो छ होइन। त्यस्तो त्यसले गर्दाखेरि हामी चाहिँ भएको प्राकृतिक रूपमा उपलब्ध भएको पानी कस्तो छ, के हुन्छ, किन जलवायु परिवर्तन भएर आइरहेछ, यसले कस्तो असर पार्छ भन्ने एकातिर चिन्तित छौँ, त्यो त स्रोतमै भएको कुराहरू भने अर्कोतिर भएको पानी व्यवस्थापनमा पनि हामीले अलिकति सदुपयोग गर्न सकिरहेको छैन। त्यहाँको भूगोल अनुसार, आवश्यकता अनुसार भन्दा पनि हामीले कस्ता योजनाहरू हामीलाई मनपर्छन् त्यस्तै योजना लगिरहेका छौँ, त्यसले के धान्न सक्छ भन्नेतिर हामीले त्यो ध्यान गइरहेको छैन। त्यसको परिणाम चाहिँ हाम्रो निकट भविष्यमा अझ ठुला सङ्कट आउँछन् कि पानी व्यवस्थापन गर्न नसकेर भन्ने चाहिँ।